बिमाको विषयमा अब यो भुक्तानी हुँदैन, सुन्नुहोस्, भुक्तानी सम्भवै छैन। राज्यले कमिटमेन्ट गरेको कति हो? 7.5 अरब होइन? आज कति खर्च भएको छ? यो वर्षको बजेटमा हुँदै नभएको शीर्षक अर्को अघिल्लो वर्षको बकौता भनेर कसरी तिर्ने? 11 अरब रुपियाँ अगाडि अघिल्लो वर्ष, 11 होइन 11 र 5 16 अरब रुपियाँ अघिल्लो वर्षको बकौता। म आइसकेपछि यो वर्ष जति खर्च गर्नु पाउने थियो त्यो सबै भुक्तानी भइसक्यो। खानामा राखेको अचार जस्तो यति पनि पुग्दो रहन्छ। क्षमतै छैन। यो यहाँ पनि बिमा लागू भएको छ भनिदिएको छ, उहाँ पनि बिमा लागू भएको छ भनिदिएको छ। नागरिकले त्यो मेरो पैसा हो, जो टेस्टै गर्न नपर्ने कुराको टेस्ट गरेर पैसा सकाइदिएको छ, किन्नै नपर्ने औषधिको चाहिँ किन्यो भनेर पैसा सकाइदिएको छ। यस्तो बिमा पनि कसरी चल्छ? तपाईँको यो वर्ष 40 अरब पुग्छ। अब मैले तिर्छु भनेर तपाईँलाई गफ दिएर ताली बजाएर हुन्छ यहाँ? जम्मा 7.5 अरब त्यो पनि सकिसक्यो। अब अर्थले चाहिँ 25% बजेट कटौती गर भनेर लेखेर पठाइसक्यो। त्यसकारण अब त्यो मैले त के भनेको भने अब बन्द गर्ने भनेर बन्द गर्न त मिल्दैन, तर यो चल्दै नचलेपछि त आफै बन्द हुन्छ होइन। अब त्यसमा कतिपय फार्मेसीले, सरकारी फार्मेसीले बिमाको ऊबाट औषधि दिन छोडिसक्यो। कस्तो छ भने क्यास पैसा तिर्यो रजिस्ट्रेसन 50 रुपियाँमा हुन्छ, बिमाबाट गऱ्यो रजिस्ट्रेसन 80 रुपियाँमा हुन्छ। क्यास पैसा तिरेर बेडमा गयो 300 रुपियाँ, बिमाबाट गऱ्यो 2000 रुपियाँ। अनि त्यो उपभोक्ताले पनि के हो भने मेरो जाने होइन, जति लिइदिए पनि मतलबै गर्दो रहन्छ।